आज छनौट प्रक्रियाको तेस्रो दिन। आज कति जनाको म्यानुफ्याक्चर र सिप बिल्डिङमा इस्सु भयो त्यो जान्नुभन्दा पहिला बुझौँ कि धेरैजना साथीहरूको धेरैवटा क्वेसन रहेको छ। क्वेसनहरू के रहेको छ भने, एउटै कम्पनीमा लामो समयसम्म मिडिएसन देखाउँदा के हुन्छ? मेरो 4-5 चोटि मिडिएसन देखायो, छोड्यो, अब देखाउँछ कि देखाउँदैन? अर्को छ, मेरो त हायर्ड मात्रै देखायो, अरू अब के हुन्छ त, त्योभन्दा अगाडि के प्रोसेस हुन्छ? अनि केटी साथीहरूको चाहिँ एउटा जिज्ञासा के रहेको छ भने, यो म्यानुफ्याक्चरतिर चाहिँ केटीहरूलाई चाहिँ कतिको चान्स छ इस्यु हुने भनेर। आज म यी सबै क्वेसनहरूको आन्सर दिन गइरहेको छु। भिडियोलाई राम्रोसँग कहीँ कतै पनि स्किप नगरी हेर्नुहोला। पहिलो क्वेसन रहेको छ, एउटै कम्पनीमा लामो समय मिडिएसन देखाउँदा के हुन्छ? तपाईँहरूको फाइल कम्पनीमा गएको छ, त्यहाँ तपाईँको मात्रै नभएर अरूको पनि फाइल रहेकाले अब साउले जो मान्छेलाई सिलेक्ट गर्छ उसको चाहिँ मिडिएसन हटेर हायर्ड भनेर देखाउँछ। धेरै समयसम्म मिडिएसन देखायो भनेर आत्तिनुपर्ने अवस्था केही छैन। दोस्रो प्रश्न रहेको छ, मेरो 4-5 चोटि मिडिएसन देखाएर हट्यो, अब के हुन्छ, फेरि मिडिएसन देखाउँछ कि देखाउँदैन भन्नुभएको छ। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ है। तपाईँको फाइल कम्पनीमा 4-5 चोटि नै पठाएको रहेछ। तपाईँ यो बुझौँ कि तपाईँको फाइल विशेष निगरानीका साथ चाहिँ महत्त्व दिएर एउटा कम्पनीमा भएन भने अर्को कम्पनीमा पठाएको रहेछ। यसरी इस्यु हुने सम्भावना पनि धेरै मात्रामा देखिन्छ है। यसमा आत्तिनुपर्ने केही छैन, फेरि पनि तपाईँको फाइल कम्पनीमा पठाइन्छ है। तेस्रो प्रश्न रहेको छ, मेरो हाइड भनेर देखायो होइन, अनि धेरै समय भयो अरे होइन, हाइड भएर मात्रै देखाएको छ अरे, अब चाहिँ के हुन्छ, इस्यु हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। तपाईँलाई म के भन्छु भने तपाईँ ढुक्क हुनुहोस् के होइन। हाइड भनेको तपाईँलाई साउले बुकिङ गरेर राखेको छ, साउको कामले नभ्याएर पनि हुनसक्छ वा कुनै अरू कारणहरू, अरू समस्याहरू पनि हुनसक्छ होइन, अगाडिको प्रोसेस हुन बाँकी रहेको हो होइन। हाइड भनेर राखेपछि हाइड हटेर मिडिएसन आउन कमै चान्स हुन्छ है। यदि हाइड हटेर फेरि एप्रुभमा गयो वा मेडिसिन देखायो भने यति बुझ्नु कि तपाईँलाई बुकिङ गरेको साउको कम्पनीमा कि केही समस्या भयो कम्पनीमा कि त अर्को मान्छे आयो भनेर बुझ्दा पनि हुन्छ है। र अर्को क्वेसन के रहेको छ भने केटी साथीहरूलाई चाहिँ म्यानुफ्याक्चरमा कतिको चान्स छ इस्यु हुने भन्नुभएको छ। मैले अब साँच्चै भन्नुपर्दा अहिलेसम्म हेर्ने हो भने त होइन, इपिएस खोलेदेखि नै होइन म्यानुफ्याक्चरतिर होइन त्यति खासै इस्यु भएको चाहिँ केटीहरूको देखिएन होइन, जति केटाहरूको देखिन्छ। म एउटा इक्जाम्पल लिएर सम्झाउँछु तपाईँहरूलाई। जसरी यदि केयर गिभरमा होइन, केयर गिभरमा यदि कुनै देशबाट डिमान्ड आयो, ल मानिलिउँ होइन, आयो भने अब तपाईँ आफै सोच्नु कि केटीहरूलाई बढी लान्छ कि केटाहरूलाई बढी लान्छ। पक्कै पनि केयर गिभरमा केटीहरूलाई लान्छ नि होइन, हो कि होइन? केटीहरूलाई बढी एक्सपिरियन्स हुन्छ नि त होइन, घरको घरस्थितिको कामहरू गरिरहेको हुन्छ नि त होइन, बच्चाहरूलाई पालन पोषण उनीहरूले त घरमै गरिरहेको हुन्छ होइन, केटा मान्छे त काममै बिजी हुन्छ प्रायः। त्यही भएर पनि केटीहरूलाई चाहिँ केयर गिभर भन्छ। केटा र केटीलाई लाने भनेको काम के हो त्यसमा डिपेन्ड गर्छ कि है। केटीहरूलाई लाँदै नलाने त होइन, तर थोरै मात्रामा लगेको देखिएको छ अहिलेसम्म होइन। तर केही छैन, यो कुरामा केटी साथीहरूले दुःख नमान्नु होला। बेला बेलामा सेक्टर परिवर्तनको फर्म खोलिरहेकै हुन्छ, त्यसमा चेन्ज गर्नु अनि नयाँ भाषाको फारम खुल्यो भने त्यसमा पनि दिनु। तर एउटा कुरा विचार गरेर गर्नु, कुन सेक्टरमा बढी जसो केटीहरूलाई लान्छ हो त्यही क्षेत्रतिर ध्यान दिनु होला। हामीले कोरिया छिर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, चाहे जुनसुकै क्षेत्र होस् क्या त्यो, हो कि नै। त्यही भएर इस्यु भएन भनेर निराश नहुनु, अबदेखि विचार गर्नु होला कुन क्षेत्रमा केटाको र कुन क्षेत्रमा केटीको बढी स्कोप हुन्छ त्यसमा ध्यान दिनु होला। एउटा क्वेसन म आफैले पनि थपिदिन्छु है, यदि इस्यु भएपछि पनि क्यान्सल हुने सम्भावना कतिको हुन्छ? यो जिज्ञासा पनि धेरै साथीहरूको हुनसक्छ होइन, मैले आफैले थपिदिएको यो है। यसमा चाहिँ क्यान्सल हुने सम्भावना हुन्छ है। तपाईँको कोरिया पुगेर पनि फर्केको केसहरू पनि छन् है। यस्तो अवस्था कसरी आउँछ भने तपाईँको यता नेपालमा मेडिकल ठिक थियो, तर कोरियाको ट्रेनिङ सेन्टरमा हेल्थ चेकअप गरेपछि केही समस्या देखियो भने नेपाल फर्काइने गरिन्छ है। विशेष गरी त क्षयरोग, टिबीको समस्या देखियो भने तपाईँहरूलाई नेपाल पठाउँछ के। तपाईँहरू तब मात्रै ढुक्क हुनुहोस् जबसम्म कोरिया पुगेर मेडिकलमा पास भइँदैन है। कोरियाको मेडिकलमा पास भएपछि ढुक्क मान्दा हुन्छ र साउको गाडीमा बसेपछि त 100% नै ढुक्क माने हुन्छ है।
र अन्त्यमा के भन्छु भने आज त्यति धेरै म्यानुफ्याक्चरतिर पनि इस्सु भएको देखिएन जति पहिलो र दोस्रो दिन भएको थियो। सिप बिल्डिङमा पनि केही सुन्नमा आएन इस्सुको कुरा। हस्त साथीहरू, जो जो साथीहरूको छनौट प्रक्रिया पर्नुभयो उहाँलाई बधाई छ र नपर्ने साथीहरू धेरै भएर कुर्नुहोला भन्दै आजलाई यति नै, धन्यवाद। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।